दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जिटिभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सरकारले कालो करतुत गरे नछोड्ने नेपाली काङ्ग्रेसका सभापति गगन थापाको चेतावनी। संवैधानिक निकायलाई सरकारले आफ्नो सचिवालयको छाया बनाउन खोजेको आरोप। नेपाली काङ्ग्रेसले जरा अभियान समापन गर्दै नयाँ अभियानको गर्यो घोषणा। भदौ 24 गते बीपी कोइरालाको जन्म जयन्तीका दिनबाट नवीन परिस्थिति, नवीन सङ्कल्प, नवीन अभियान शुभारम्भ गरिने। गणतन्त्रका उपलब्धिमाथि योजनाबद्ध रूपमा झुटो प्रचार भइरहेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको भनाई। अहिले देशमा पञ्चायतकालभन्दा पनि दमनसहितको शासन चलिरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। प्रधानमन्त्री बालेन्द्र शाहले निजी क्षेत्रका प्रतिनिधिसँगको संवादलाई निरन्तरता दिने क्रममा बिहिबार अर्ग्यानिक एसोसिएसन नेपालका पदाधिकारीहरूसँग गरे छलफल। अर्ग्यानिक उत्पादनको प्रमाणीकरणको व्यवस्था स्वदेशमै मिलाउन प्रधानमन्त्रीको निर्देशन। द्वन्द्व पीडित समुदायले सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग गठन गर्न माग गर्दै बिहिबार काठमाडौँको माइतीघर मण्डलामा गरे विरोध प्रदर्शन। शान्ति सम्झौता भएको करिब 2 दशक बितिसक्दा पनि संक्रमणकालीन न्याय प्रक्रिया प्रभावकारी रूपमा अघि नबढेको गुनासो। सुकुम्बासीलाई थातथलोमै फर्काउने रणनीतिमा सरकार। शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नभएसम्म काठमाडौँ नछाड्ने विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासीहरूको अडान। उपयोगमा नरहेका तथा बाँझो निजी जग्गालाई उत्पादनमूलक प्रयोगमा ल्याउने उद्देश्यले भूमि व्यवस्था मन्त्रालयद्वारा देशभरका स्थानीय तहमा भूमि बैङ्क स्थापनाको तयारी। बाँझो निजी जग्गा अब भूमि बैङ्क मार्फत दिन सकिने। विद्युत खरिद बिक्री सम्झौता भई निर्माणका विभिन्न चरणमा पुगेका तर अझै सञ्चालनमा आउन नसकेका जलविद्युत आयोजनाको म्याद थप गर्ने तयारी। नेपाल विद्युत प्राधिकरणद्वारा 320 आयोजनालाई 4 समूहमा वर्गीकरण। अर्थ मन्त्रालयले कर्जाको ब्याज अनुदान सम्बन्धी कार्यविधिलाई संशोधन मार्फत ल्यायो कार्यान्वयनमा। बैङ्क तथा वित्तीय संस्था, सम्बन्धित सरकारी निकाय र लाभग्राहीको भूमिका तथा जिम्मेवारी थप स्पष्ट। भारतमा निट प्रश्नपत्र लिक प्रकरणलाई लिएर कक्रोच जनता पार्टीको नेतृत्वमा हजारौं जेनजी प्रदर्शनकारीहरू सडकमा निस्के। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग। प्रश्नपत्र लिक प्रकरणमा संलग्नलाई कारवाही गर्न सरकारले फास्ट ट्र्याकमा अदालत गठन गर्ने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणा। युवाको भविष्यसँग खेलवाड गर्ने कसैलाई पनि नछाड्ने चेतावनी। अमेरिका र इरानबीच जारी युद्धले मध्यपूर्वमा तनाव। अमेरिकाले पूर्वाधारमा आक्रमण गरे शक्तिशाली र निर्णायक जवाफ दिने इरानको चेतावनी। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाले एन्फामाथि निलम्बन गरेपछि नेपाली फुटबलको भविष्य अन्यलमा, खेलाडी, प्रशिक्षक र समर्थक निराश। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जिटिभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जिटिभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.